13 पद पढौँ। सबैले हेरौँ के भनेको रहेछ। सबै जातिभन्दा माथि पुच्छर हुने, शिर हुनेछ भने व्यवस्था पालन गर्ने व्यक्ति। यहाँ यसो लेखेको छ, आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यानसित ध्यान दिएर होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनेछ। कहिले पनि फेदमा पर्ने छैन, कहिले पनि शरममा पर्ने छैन। परमेश्वरको वचन पालन गरेर, परमेश्वरको आज्ञा पालन गरेर भएको व्यक्तिले कहिले पनि लाजमा पर्ने छैन भनेर यहाँ लेखेको छ। कुरा पऱ्यो भने सबै थोकमा खेतीबाली, पशु पन्छी, आफ्नो पशु भेडा बाख्राको माथि पर्नेछ, कहिले पनि कमी हुने छैन भनेर व्यवस्था सबभन्दा मुख्य कुरा व्यवस्था पालन गर्नुपर्छ भनेर यहाँ लेखेको छ। र हामी क्रिस्चियन भएको कारणले हामी विभिन्न किसिमको व्यवहारबाट किनभने खेत टुप्पा होइन, खेतमा पर्नेछ, लाजमा पर्नेछ। मान्छेले हाँसो मात्र वचनहरू सबै पुरा हुनेछ, सफल हुनेछ, होसियारी साथ पालन गर्न। आउनु हामी प्रार्थना गरौँ। हामी यात्राको लागि प्रार्थना गरौँ, आजको योजनाको लागि, आजको कामको लागि प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र परमेश्वर बाबु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले सृष्टि गर्नुभएको व्यवहार थोकलाई तपाईँले सृष्टि गर्नुभएको छ। हामी मानव जाति मात्रै नभइकन पशु पन्छी चिनेको छैन। प्रभु, तपाईँलाई हामी तपाईँलाई आँखा उठाउँदछ। प्रभु, तपाईँलाई धन्यवाद। आजको योजनामा यो योजना हाम्रो होइन, तपाईँ सृष्टिदेखि नै हामी योजना बनाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। बाहिरबाट आउने बाधाहरूले नाश प्रभुको नाममा अनुग्रह गर्दछ। त्यसको हाम्रो योजना चक्का गर्दछ। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो यात्रामा यो घर धन्यवाद धन्यवाद दिन्छु। जिउँदो परमेश्वर मुक्तिदाता येशू
हाँ, तो वो भी कौन सा करीना कपूर के साथ दिखाई दे रहे हैं? वो तो स्कूटी पे ही सवार है। तो आप क्या कहना चाहते हैं?
रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा। रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
भाइहरूले सुरुमा अगुवाई गर्नेछन्।
हामी येशूको छातीमा भन्ने गीत गाउनेछौँ। कतिलाई आउँछ, साथ दिनुहोस्।
हामी दुई पक्षका छौँ नै, तसर्थ हामी क्रिस्चियन तौरबाट अनि चर्चको तौरबाट हामी जाँदैछौँ र यसको लागि हामी सुरुको प्रार्थनाबाट हामी जानेछौँ। सुरुको प्रार्थनाको लागि हाम्रो टंगडाल चर्चका आदरणीय पास्टरनी गुरुआमा दिलु तामाङज्यूलाई म
यस विवाहमा उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, आमा सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र नमस्कार पनि है हजुरहरूलाई। आउनुहोस्, हामी यो विवाहलाई अगाडि बढाउनको लागि हामी सुरुको प्रार्थना गर्नेछौँ। सबैजना शिर झुकाऔँ। धन्यवाद छ महान, जीवित र दयालु अनुग्रह परम परमेश्वर बुबा। साँच्चै नै तपाईँ परमेश्वरले यसरी आफ्नो छोराछोरीहरूलाई यस भवनसम्म यसरी ल्याउनु भएको छ र आजको यो दिन प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ र यो सुन्दर दिन, सुन्दर समय तपाईँ परमेश्वरले दिनुभएको छ। हामी यस ठाउँमा प्रभु अनि यो भवनमा यसरी प्रभु यो विवाहको निम्ति छोराछोरी यसरी भेला भएको छौँ। यो विवाहलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले चलाउनुहोस् र प्रभु वचन पढ्नुहुनेको साथमा, सञ्चालन गर्नुहुनेको साथमा र प्रभु अनि बाजा गाजा बजाउने हाम्रो क्वायर टिमलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ जतिजना उपस्थित हुनुभएका सम्पूर्णलाई तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशूको नाउँमा। आमेन।
विवाह एउटा आदरणीय विवाह छ, पवित्र विवाह छ र यसमा जति पनि हुन्छ, हाम्रो दुलही नानी अझ पनि लगभग 5 मिनट लाग्छ आउँदा। हामी अगाडि भजन गीत गाउँ।
दुलही रानी सायद नजिकै हुनुहुन्छ, मलाई इसारा गरिदिए भने राम्रो हुन्थ्यो। हुन्छ, हामी सबैजना हामी उठ्नेछौँ। हाम्रा दुलही रानी मण्डपमा आउँदै हुनुहुन्छ। हामी सबै उहाँलाई स्वागतका साथ हामी आमन्त्रण गर्नेछौँ। आमाको साथमा दुलही रानीको आगमन भइरहेको छ। सबै उहाँलाई स्वागतका साथ फुलमाला स्वागत गर्दैछौँ। भइरहेको छ। दुलही रानी आफ्नो यथास्थानमा बस्नुहुनेछ। हुन्छ, हामी बसाइदिनुहोस्। हाम्रो फुल गुच्छा साटासाट भइरहेको छ। दुलहीतर्फबाट भने के कसो भयो? गुच्छा।
उपलक्ष्यमा, पवित्र विवाहको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण पाहुनाजन, जन्ती पार्टी, सङ्गीत मण्डल लगायतका सम्पूर्ण पाहुनाजनमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो घरको तर्फबाट धेरै धेरै स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। र छोरीको यो पवित्र विवाहको उपलक्ष्यमा धेरै धेरै शुभकामना र आशिष व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
आराधनातर्फ लाग्नेछु। भजन सङ्ग्रह 96 को 1 र 2 लाई म पढ्नेछु। परमप्रभु राजा र न्यायकर्ता, परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ। हे सारा
प्रशंसामा जाँदा जाँदै हामी दुलहा दुलहीको बुबा आमा।
परमप्रभुको निम्ति भजन गाऊ, उहाँका नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। हुन्छ, हामी अब परमेश्वरलाई यसरी हामी उचाल्नेछौँ। हामी केही भजनहरूलाई गाउँदै यसरी परमेश्वरलाई उचाल्नेछौँ।
हामी सुन्दर समय धन्यवाद दिँदछौँ। साँच्चै येशू, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। हालेलुया, प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ सुन्दर समयको निम्ति। तपाईँ सारा संसार सिर्जनाउने परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक, हामी उचाल्दछौँ। मानिसहरूले आफ्नै स्वरूपमा, प्रतिरूपमा सृष्टि गर्नुहुने परमेश्वर, उचालिनुहोस्। साँच्चै येशू, तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। हालेलुया, प्रभु उचालिनुहोस्। कुराहरूलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर, हामी तपाईँलाई यस समय, यस ठाउँबाट, हाम्रो यस बीचबाट हामी तपाईँलाई उचाल्दछौँ। यसरी हाम्रो बीचबाट तपाईँ उचालिनुहोस्। ओ येशू, तपाईँ आफ्नै प्रतिरूपमा सृष्टि गर्नुहुने परमेश्वर, साँच्चै नै प्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ पवित्र परमेश्वर। आफै सर्वसम्पन्न परमेश्वर।
आफैमा सर्वसम्पन्न,
हामीलाई आज यस ठाउँमा, यस सुन्दर दिनमा तपाईँले भेला गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। बुबा, तपाईँ महान परमेश्वरले आजको दिनमा हामी सबैजनालाई यस ठाउँमा भेला गराइकन हाम्रो बीचबाट तपाईँ उचालिसक्नुभएको छ, विश्वास गर्दछौँ। यसै नै हामी सबैजना मिलेर चढाएको स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति स्वर्गीयमा गुन्जयमान भएको होस्। सारा आदर, महिमा, प्रशंसा, भक्ति, इज्जत प्रभु तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा।
हुन्छ। निर्धारण गर्नुभयो, तारागणहरूलाई ऋतुहरू छुट्याउने सुन्दर समय दिनुभयो र उहाँलाई महिमा, आदर, प्रशंसा भएको छ। म धन्यवाद दिन्छु, किनकि जसै भजन सङ्ग्रहमा अनि भजनमा लेखिएको छ है। र लगत्तै हामी अगाडि बढ्दै जानेछौँ। यो प्रशंसापछि हाम्रो क्वायर टिमका भाइहरूलाई म यहाँबाट म आफ्नो ठाउँमा बसिदिनुको लागि म अनुरोध गर्दछु। र हामी प्रशंसा सकिसकेपछि हामी वचनतर्फ लाग्नेछौँ। वचनको लागि प्रार्थना हाम्रो कुसुमा दिदी गरिदिनुहुनेछ। वचनको लागि प्रार्थना उहाँले गरिदिनुहुनेछ।
हे हाम्रा स्वर्गीय पिता, म तपाईँ परमप्रभुलाई धन्यवाद भन्दछु, किनभने तपाईँ परमप्रभु आजैको दिन सिर्जनु भएको छ। साँच्चै नै परमप्रभुले आफ्ना दास छोराछोरीलाई साँच्चै परमेश्वर, तपाईँ एक हुनलाई आजको यो दिन दिनुभएको छ। परमप्रभु तपाईँकहाँ हामी उपस्थिति भएका छौँ। साँच्चै त्यही बारे केही सिक्नलाई हामी पवित्र आत्माको अभिषेकको खाँचो छ। परमेश्वर, सबैलाई सुन्ने मन, ज्ञान, बुद्धि दिनुहोस्। बोल्ने दाससँग पवित्र आत्माको उपस्थिति दिनुहोस्। परमप्रभु, धन्यवाद। हामीले गर्नुपर्ने सबै कुरा तपाईँ परमप्रभुको वचनद्वारा सिकाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। पवित्र आत्मा, धन्यवाद दिन्छु। आजको यो सेवकाई, वचन कार्य, विवाहको कार्य सबै तपाईँको हातमा राख्छु। बोल्ने दास र सुन्ने सबै व्यक्तिहरूसँग तपाईँ हुनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, यसपछि हामी लगत्तै म आफ्नो भाइ धनीरामलाई म दिँदछु। उहाँ आएर हाम्रो बिचमा विवाहको लागि वचन बाँड्नुहुनेछ र यो सुन्दर समय उहाँलाई दिनेछु। हस् त, धन्यवाद।
हाम्रो दुलहा दुलही परिवारको तर्फबाट मलाई अवसर दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र साथै आजको यो पवित्र विवाहमा पाल्नुभएका हाम्रो सम्पूर्ण आमन्त्रित पाहुना परिवार सबैजनालाई है मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्ते, जय मसीह। पछाडि सुन्दै हुनुहुन्छ मलाई? ओके, ल हुन्छ, धन्यवाद। हामी लगत्तै परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र धेरैजनाको लागि मलाई थाहा भएअनुसार आज हाम्रो यो क्रिस्चियन विधि अनुसारको यो विवाह कार्यक्रममा अनि पहिलोचोटि उपस्थित हुँदै हुनुहुन्छ। धेरैजनाको लागि पहिलोपटक नौलो के कसो गर्छन् भन्ने निकै मतलब कौतूहलता भनौँ न, जिज्ञासा हजुरहरूको मनमा होला। र हामी क्रिस्चियन विधि अनुसार विवाह कसरी मतलब अगाडि बढाउँछौँ, कसरी गर्छौँ भन्ने कुराहरू हजुरले हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ। र हामी हरेक कुरामा परमेश्वरलाई पहिलो स्थान दिन्छौँ। तपाईँ देख्दै हुनुहुन्छ, सुरुदेखि नै प्रार्थना गर्ने, परमेश्वरलाई महिमा चढाउने, धन्यवाद दिने कुराहरू हामीले गरिरहेका छौँ। प्रार्थना गर्दा परमेश्वरलाई नै स्थान दिइरहेका छौँ। कारण चाहिँ के हो भने हामी मानिस जातिलाई परमेश्वरले बनाउनु भएको हो र यो विवाह पनि परमेश्वरले नै सुरुवात गर्नुभएको हो भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि आज हामी अनि मानिस जाति र सभ्यताको विकासको क्रमलाई अनि निहाल्दै जाने हो भने अनि विवाह चाहिँ यो सभ्यता सँगसँगै सुरुवात भएको, मानव जातिको विकास र सभ्यताको विकास सँगसँगै यो विवाह एउटा एकदमै महत्त्वपूर्ण एउटा कार्यक्रम, जीवनमा, हाम्रो जीवनमा घटना आउने एकदमै महत्त्वपूर्ण है, जीवनको सबैभन्दा ठुलो निर्णय भन्दा पनि फरक पर्दैन। किनकि विवाहले अनि हाम्रो एउटा नयाँ जीवनको सुरुवात गर्दछ अनि परिवारको सुरुवात त्यहाँबाट हुँदछ र सृष्टिलाई निरन्तरता दिने क्रम पनि विवाहबाट नै सुरुवात हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि हजुरहरू यो हाम्रो दुईजना भाइ र बहिनीले होइन, ममता र लक्ष्मण भाइ र बहिनीले आफ्नो जीवनमा एउटा नयाँ सुरुवात गर्दै हुनुहुन्छ है, अनि एउटा परिवारको सुरुवात गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण समय हो यो। र यसमा हजुरहरू अनि पाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अनि हजुरहरू एकदमै भित्रबाट अब हजुरले कस्तो महसुस गर्दै हुनुहुन्छ? म चाहिँ एकदमै एक प्रकारले आनन्दित पनि महसुस गरिरहेको छु, खुसी भित्रबाट बलाउँदैछ, किनकि अनि परमेश्वरले हामीलाई जो जीवन दिनुभएको छ र अनि जो त्यो जीवनमा हामी अगाडि बढ्दै गर्दाखेरि अनि हाम्रो जन्मदेखि मृत्युसम्म हाम्रो जीवनको परिघटनाहरूलाई अनि क्रमलाई हेर्दै जाने हो भने हामी जन्मेपछि हुर्किँदै बढ्दै गएपछि एउटा उमेर पुगेपछि अनि एउटा परिवारको सुरुवात गर्छौँ अनि त्यो चाहिँ विवाहबाट हुन्छ है। अब संसारमा हामी हेऱ्यौँ भने अनि विभिन्न जात जाति धर्म मान्ने मानिसहरू संसारमा छौँ है। आज यो हलभित्र पनि हामी विशेष गरी होइन, अब दुई खेमा भनौँ होइन, अब हामी परमेश्वर अथवा ख्रीष्टमा विश्वास गर्ने क्रिस्चियनहरू र ख्रीष्ट प्रभुमा विश्वास नगर्ने व्यक्तिहरू हामी सबैजना यहाँ उपस्थित छौँ। अनि अब हरेक जात जाति, हरेक धर्मको अनि विवाह दिने विधि प्रक्रियाहरू फरक फरक पाउनुहुन्छ। आज हामी हाम्रो क्रिस्चियन परम्परा अनुसार हामी विवाह कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र अनि विवाहलाई चाहिँ अनि सामाजिक रूपमा र कानुनी रूपमा मान्यता दिने गरिन्छ है। विवाह चाहिँ एकदमै समाजले पनि स्वीकार गर्ने र कानुनले पनि स्वीकार गर्ने प्रक्रिया हो। नत्र भने अनि विवाह नगरिकन दुईजना केटा र केटीसँगै बस्न थाल्यो भने चाहिँ अनि हाम्रो समाजले अलिकता नराम्रो नजरले हेर्छ। हुन त पश्चिमा देशहरूमा अहिले विवाह नगरिकन लिभिङ टुगेदर है, तपाईँले सुन्नुभयो होला होइन, विवाह नगरिकन सँगै बस्ने छोराछोरी पाउने चलन नेपालमा पनि बढ्दै गइरहेको छ है। त्यो चाहिँ पश्चिमा देशहरूमा चाहिँ धेरै अगाडिदेखि सुरुवात भयो, तर नेपालमा पनि त्यो सुरुवात भइसकेको छ, लिभिङ टुगेदर है, सँगसँगै बस्ने विवाह नगरिकन। अनि तर त्यो लिभिङ टुगेदरलाई चाहिँ विवाह भन्न मिल्दैन, किनकि त्यो कानुनले पनि मान्यता दिएको हुँदैन र हाम्रो सामाजिक परम्परा अनुसार पनि त्यो मान्ने भएको हुँदैन। त्यस कारणले गर्दाखेरि अनि त्यसलाई चाहिँ हामी विवाह भन्दैनौँ। तर हामी यतिका साक्षीहरू आज भेला भएका छौँ। हाम्रो दुईजना भाइ र बहिनीको यो पवित्र विवाहको यो कार्यक्रम हामी साक्षीको रूपमा उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि हजुरहरू एकदमै महत्त्वपूर्ण क्षणमा अनि उपस्थित हुनुहुन्छ एउटा गवाहीको रूपमा। र भोलि गएर आजदेखि होइन, मतलब हाम्रो भाइ र बहिनीलाई जसरी उहाँ एउटा विवाहमा बन्धनमा बाँधिनुहुन्छ अनि उहाँहरूलाई किन सँगै बसेको भनेर कसैले पनि औँला उठाउँदैन है। यदि होइन भने उहाँहरू दुईजना सँगै बस्न थाल्नुभयो भने, होइन, विवाह नगरिकन बस्नुभयो भने अनि विभिन्न खालको क्वेसनहरू, प्रश्नहरू उठ्ने स्वाभाविक नै हो। हुन्छ, हजुरहरू अलिकति धैर्य गरिदिनु होला। म भन्छु आज हामी एउटा विवाहको कार्यक्रममा मात्रै उपस्थित भएका छैनौँ। अनि विशेष गरी प्रभुमा विश्वास गर्ने व्यक्तिहरू जहाँ हुन्छौँ त्यहाँ चाहिँ पनि प्रदर्शित हुँदछ है। अनि त्यसै गरी उपदेशकको 4:9-10 पदमा यसरी लेखिएको छ, म सर पाठ गर्दैछु। एक भन्दा दुई असल हो, किनभने तिनीहरू आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा है। अब कतिजना यहाँ अविवाहित हुनुहुन्छ है, अब जसो यहाँ देख्दैछु विवाहित पनि हुनुहुन्छ। अनि जो विवाहित हुनुहुन्छ अनि उहाँलाई राम्रोसँग अनुभव भइसकेको पर्छ कि अनि विवाह एउटा यस्तो महत्त्वपूर्ण उपलब्धि पनि हाम्रो जीवनमा कि हामी जब हाम्रो जीवनमा विभिन्न खालको दुःख कष्ट समस्याहरू आइपर्दा अनि साथमा सहायता गर्ने कोही नहुँदाखेरि धेरै नै असहज हुन्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई एक्लो रहनलाई उचित ठान्नु भएन। संसारमा हामी जति पनि देख्छौँ होइन, जीव जीवातहरू, प्राणीहरू अनि सबैको अनि जोडी परमेश्वरले बनाउनु भएको छ र मानिस एक्लो रहन अनि उचित भएन, किनकि मानिसलाई पनि सहायताको जरुरी थियो। अनि त्यस कारणले गर्दाखेरि अनि एकभन्दा दुई असल हो है। तपाईँ हामी एक्लै हुँदाखेरि कस्तो महसुस गर्नुहुन्छ? विशेष गरी विवाह नगरेका हाम्रो भाइ बहिनीहरू जति हुनुहुन्छ अनि एक्लो हुँदा धेरैपल्ट हामीलाई असजिलो पर्छ। अनि सबै असल भएको अवस्थामा त ठिकै छ, तर जब समस्या आइलाग्छ, दुख बिमार आइलाग्छ, रोगी बिमारी अवस्थामा मानिसलाई एकले अर्काको सहायता चाहिन्छ, किनकि मानिस चाहिँ सामाजिक प्राणी हो है। अब हामी जङ्गलमा पशुहरू एक्लै एक्लै बसेको, एक्लै एक्लै घुमेको देख्छौँ, तर पशु र मानिस चाहिँ फरक छ। अनि मानिसलाई परमेश्वरले अनि त्यस्तै प्रकारले बनाउनु भएको छ। हामी समाजमा रहन्छौँ, परिवारमा रहन्छौँ, एकले अर्काको सहायता हामीलाई चाहिन्छ। अनि परमेश्वरले यो विवाह चाहिँ महिला र पुरुष सँगसँगै जिउनलाई अनि बनाउनु भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि हरेक अवस्थामा दुवैजना अनि साथसाथमा रहनुपर्छ, हिँड्नुपर्छ है। अनि त्यसरी नै उपदेशक 4को 12देखि 11देखि 12 पदमा पनि तपाईँले हेर्नुभयो भने, अनि त्यस्तै दुईजना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चाँडै चुँडिँदैन है। बाइबलमा धेरै यस्ता मतलब हामीलाई उत्साह दिने, गाइड गर्ने वचनहरू हामी पाउँदछौँ। अनि दुईजना भइसकेपछि होइन, अब यो जाडो अझै पनि छ है, दुईजना सुत्दाखेरि न्यानो हुन्छ है। विवाह गर्नेलाई राम्रोसँग थाहा छ है। एक विवाह गरेको जोडी एक्लै एक्लै सुत्यो भने कता के नपुगे के नपुगे जस्तै हुन्छ है। धेरैपल्ट निद्रा पनि पर्दैन है। त्यो त हामी सबैले अनुभव गरेको छौँ विवाहितहरू, म आफै पनि है। अनि दुईजना मिल्यो भने अनि दुईजनाले एकले अर्काको होइन सहायता गर्न सक्छ, सुरक्षा गर्न सक्छ। अनि तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन है। विशेष गरी म आजको बेहुला बेहुलीलाई भन्न चाहन्छु, आज हामी परमेश्वरलाई साक्षी राखेर यो विवाह कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र हाम्रो यतिका जनहरूको बिचमा होइन यो कार्यक्रम अगाडि बढ्दैछ। र हामी ख्रीष्टमा विश्वास गर्ने हामी जति पनि छौँ, हामी के विश्वास गर्छौँ भने दुईजना, विशेष गरी महिला पुरुष, केटाकेटी भनौँ, अनि एउटा पवित्र विवाह बन्धनमा बाँधिसकेपछि त्यहाँ तेस्रो व्यक्ति परमेश्वरको पनि उपस्थिति हुनुपर्दछ। किनकि हामी परमेश्वरमा विश्वास गर्छौँ। परमेश्वरले जुन हामीलाई एउटा विवाहको सुरुवात गर्नुभयो, विवाह बन्धनमा बाँध्नुहुन्छ, अनि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा रह्यो भने हामी चाहिँ दुई मात्र होइन, त्यहाँ तीन हुन्छौँ। यहाँ तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन भनेर भनेको छ। अनि विवाहमा परमेश्वरको उपस्थिति रहेन भने हामी ख्रीष्टमा हुनेहरूको लागि विशेष गरी अनि त्यो विवाह चाहिँ अपुरो, एक प्रकारले लङ्गडो प्रकारको होइन। तपाईँले तीनवटा खुट्टा भएको टेबललाई मतलब ठड्याइदिनु भयो भने त्यो एकदमै राम्रोसँग अडिन्छ, तर त्यसको एउटा खुट्टा हटाइदिने बित्तिकै त्यो टेबल लडिहाल्छ। अनि हाम्रो विवाह पनि होइन परमेश्वरको उपस्थिति बिना एकदमै लङ्गडो जस्तै हुन पुग्दछ। अनि उपयोगी जीवन उपयोगी सन्देश तपाईँले पाउनुहुन्छ है। एउटा सिद्ध जीवन जिउनको लागि अनि बाइबल धर्मशास्त्र पाठ गर्नु एकदमै जरुरी छ। म चाहिँ त्यो भन्छु होइन। अब कतिलाई अब अनौठो लाग्ला किन यसो भन्यो होला, के अरू शास्त्रहरू छैनन् र भन्ने पनि क्वेसन होला। तर पनि अब बाइबल पढ्दैमा क्रिस्चियन हुनैपर्छ, बाइबल पढ्दैमा क्रिस्चियन भइहाल्छ भन्ने पनि होइन, तर बुझ्न अध्ययन गर्न जरुरी देख्छु मैले चाहिँ। एकदमै जीवन उपयोगी शिक्षाहरू तपाईँले पाउनुहुन्छ। म एफिसी 5:22 देखि 23-33 सम्म म पाठ गर्न चाहन्छु। म एकदमै छिटो छिटो जाँदैछु, अलिकति लामो खण्ड छ, तर एकदमै जीवन उपयोगी शिक्षा विशेष गरी बेहुला र बेहुलीको लागि यहाँ म राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून् है। पत्नीहरू पतिको अधीनमा रहून् भनेर यहाँ बताएको छ। अब यसको मतलब पत्नी चाहिँ नोकर होइन, त्यो पनि बुझ्न गलत हुन्छ। अनि अहिलेको समयमा अलिकता रेडिकल फेमिनिस्टहरू बढ्दै गएको जमाना हो है। महिला पनि पुरुषभन्दा के कम भनेर अनि पुरुष बराबर, त्योभन्दा पुरुषभन्दा नि माथि जान खोज्ने क्रम बढ्दैछ। अहिले त बच्चा पाउनलाई पुरुष किन चाहियो भन्ने महिला दिदीबहिनी पनि हुनुहुन्छ। तपाईँले कतिको सुन्नुहुन्छ? म चाहिँ धेरै सुन्छु। रेडिकल फेमिनिस्ट भन्छ कि एकदमै अलिकति उग्र स्वभावको महिला दिदीबहिनीहरू अब हामी पुरुषको अधीनमा किन बस्ने? पुरुष पितृसत्तात्मक सोचले महिलाहरूलाई अनि जहिले पनि दबाएको छ भन्ने सोच राख्ने धेरै महिलाहरू हुनुहुन्छ। अनि तर बाइबल धर्मशास्त्रले के भन्दछ भने महिलाहरू, विशेष गरी पत्नीहरू चाहिँ पतिको अधीनमा रहून् भनेर सिकाउँदछ। किन? त्यसको धेरै कारणहरू छ। त्यो सबै कारण बताउँदाखेरि अलिकति समय जाला, तर म अगाडि बढ्दैछु। पति हो, सँगसँगै यहाँ पत्नीलाई मात्र होइन, पतिलाई पनि यहाँ उपदेश दिएको छ। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैकहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसै गरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। याद गर्नुहोस्, पतिले पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ, किनकि उनीहरू दुईटै एउटै शरीर हुन्छन् है। अब आफ्नो शरीरलाई माया नगर्ने त पक्कै यहाँ कोही हुनुहुन्न होला। हामी सबैले आफूले आफूलाई प्रेम गर्छौँ। आफूले आफूलाई प्रेम गर्नुहुन्छ भने तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ भनेर बाइबल धर्मशास्त्रले सिकाउँदछ। किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन् है। मर्कुस 10:9 पदमा तपाईँले हेर्नुभयो भने, अनि जे कुरा परमेश्वरले जोड्नु भएको छ त्यो कसैले पनि त्यसलाई अलग नगरोस्। म सबैलाई भन्न चाहन्छु, कृपया गरी विशेष गरी दुलापट्टि र दुलैपट्टि दुवैजनाको तर्फबाट आउनुभएको आमन्त्रित पाहुनाहरूलाई म के भन्न चाहन्छु भने, परमेश्वरले दुईजनालाई अहिले बाँध्दै हुनुहुन्छ, एउटा परिवारको सुरुवात हुँदैछ। अनि जे परमेश्वरले जोड्नु भएको छ त्यसलाई चाहिँ छुटाउनु हुँदैन कसैले पनि। अहिले चाहिँ अब कस्तो छ भने, अब दुलै नानी बहिनी चाहिँ नयाँ घरमा जानुहुन्छ, नयाँ परिवार, नयाँ परिवेश, त्यहाँको रहनसहन के हो थाहा हुँदैन। अनि
आज म परमेश्वरलाई धन्यवाद दिन्छु। सबैलाई, येशू ख्रीष्टलाई विश्वास गरेको नगरेको सबैलाई मेरो तर्फबाट जय मसीह, नमस्ते। अब हामी सबै कुरो सुनिसक्यौँ, विवाहको कुरा। विवाह विभिन्न किसिमको विवाह हुन्छ, तर यो करार बाँधेन भने मतलब अर्थ रहँदैन। त्यस कारणले हामी क्रिस्चियनहरूको त विवाह एकै तरहको हुन्छ, एकै किसिमको हुन्छ, तर आफ्नो जाति अनुसार, हाम्रो समाज अनुसार आफ्नो विभिन्न तरिकाले विवाह गर्छ। तर करार त बाँध्दैन होला, मलाई जहाँसम्म ख्याल छ शरीरको कुरामा, तर आफ्नो आफ्नो विधि विधान अनुसार गर्छ। त्यस कारणले अब म आज यो दुईजनालाई, लक्ष्मण ठमेल र ममता महतो, यो दुईजनालाई कानुनको रूपमा बाँध्नेको लागि मलाई परमेश्वरले मलाई आवश्यक भएको, मेरो अधिकार, मलाई अधिकार दिएको संसारी न्याय कानुनको रूपमा म विवाहको घोषणा गर्छु। यो दुईजना पति पत्नी भनेर घोषणा गर्छु। तर यहाँ अहिले हामी सबै भेला गरेर आएको छ, भेला भइरहेको छ। के को लागि आएको? कोही खानको लागि मात्रै आएको कि कोही हेर्नको लागि मात्रै आएको कि? होइन। यो हाम्रो यहाँ उपस्थिति भएको व्यक्तिहरू सबै यी दुईजनाको साक्षीको लागि आउँछ। भोलि केही भयो भने परमेश्वरले लेखा लिन्छ, परमेश्वरले न्याय गर्छ। त्यो साक्षीको रूपमा हो, साक्षी हो। यो दुईजना विवाह गरेको हो, यो फल्ना जग्गामा विवाह भएको हो भनेर प्रमाणको लागि हामी साक्षीको लागि हामी भेला भएको छ यहाँ। अहिले म धेरै धेरै कुरा गर्दिनँ, किनभने बाइबलमा धेरै उत्पत्तिदेखि प्रकाशसम्म, सुरुदेखि अन्तसम्मको कुरा विवाहमा छ। विवाहमा के हो भनेदेखि उत्पत्तिमा नै लेखेको छ, सुरु संसार सुरु हुनेमै नर र नारी, श्रीमान श्रीमती, पत्नी पत्नी भनेर भनेको परमेश्वरको स्वरूप, परमेश्वरको स्वरूपमा बनाएको भनेर लेखेको छ। परमेश्वरको आज्ञा हो त्यो। आखिर परमेश्वरको आज्ञा बनाएको सबै परमेश्वरको आज्ञाहरू मान्यो भने तपाईँले मैले जानुभयो भने फेद होइन, टुप्पा हुनेछ। परमेश्वरले यो एक्लै रहन असल छैन भने नर र नारी भनेर सुरुमै बनेको थियो। त्यस कारणले हामी चाहिँ अहिले चाहिँ अब म धेरै नगरिकन पर्छ। करारको चाहिँ दुई पक्षका पक्ष बिचमा हुने एउटा प्रतिज्ञा वा कबोल। करार भनेको चाहिँ या प्रतिज्ञा वा कबोल दुईजनाको बिचमा हुन्छ, एकजनाको मध्ये करार हुँदैन। बाइबलमा लेखे अनुसार पहिला कोरिन्थीको 7 अध्यायको अघि नै पढिसक्यो, अहिले अन्तिमको पदमा पढिसकेको छ। यो सबै बाइबल पढेको छ भने यो कोरिन्थीको पुस्तक पढ्यो भने अन्तिमसम्म यो विवाहको कुरा, श्रीमान श्रीमतीको कुरा आउँछ। म पढ्दैन, अघि भर्खरै भनिसक्यो, मैले देखाउने कोही जरुरी छैन। अनि यहाँ पहिला कोरिन्थी 7 अध्यायको 10 पदमा त के भनेको छ? विवाह दुलहा दुलहीलाई कडा आज्ञा। यहाँ के भनेको छ? कडा आज्ञा दिएको छ। विवाहहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा। पत्नीले पतिलाई नछोडो। श्रीमान श्रीमती अलग गर्यो भने परमेश्वरको श्रापी घृणा, सबभन्दा घृणा श्रीमान श्रीमती छुट्याउनेलाई परमेश्वरले श्राप दिन्छ। चाहे विश्वासी हो, चाहे विश्वासी नहो, चाहे कहीँ आफ्नो आफ्नो हो, श्रीमान र श्रीमती कहीँ पनि किसिमले छोड्नु हुँदैन। अब हामी यो दुई पक्षलाई अब हामी मण्डलीले यो दुईजनालाई विवाह नहुने केही छ भने भन्नुहोस्। यो दुईजनाको बिचमा पवित्र बिहा हुन सक्दैन, किनभने प्रुफको साथ किन नगर चुप रहने। परिवार मण्डलीको मन्जुर छ कि छैन यो दुईजनालाई छोरा छोरी दिने, छोरा बुहारी लिनको लागि?
छ, सही आमा।
परिवार मन्जुर छ, तर मण्डली मन्जुर छैन, किन छैन? किन हात उठाउँदैन? किन बोल्दैन? नियम कानुनले बाँधेको हो अहिले। त्यस कारणले हामी प्रमाणपत्र दिन्छ। कहीँ गए पनि बिहा भएको कि नभएको, कसले बिहा दिएको? फल्ना फुलबहादुर तामाङ, पास्टर फुलबहादुर तामाङले बिहा दिएको, म साइन गर्छु, प्रमाण दिन्छु, चाहे कहीँ भी जाऊ। त्यस कारणले यो कुराहरू बुझ्नु जरुरी छ। परिवारले दिने मन्जुरी भइसक्यो, तर परिवारले आफ्नो छोरी बेच्नको लागि पनि हुन सक्छ, आफ्नो छोरा बेच्नको लागि पनि हुन सक्छ। तर इमान्दारी मण्डली, सधैँ मण्डलीले सिकाउनु पर्ने, मण्डलीले देखाउनु पर्ने हो। यो दुईजनाको जीवन देखाउनुको देख्नुपर्ने तपाईँहरू। बाबाले त दिइसक्यो, दिइसक्यो। त्यस कारणले परमेश्वरको राज्यमा ख्यालठट्टा नसोध्नु। यो करार कानुनले बाँधेको हुन्छ। जुन देशमा बसेको थियो, त्यो कानुनले बाँधेको हुन्छ। कानुन लाग्छ, अबदेखि कानुन लाग्छ। हिजो अस्ति सँगै हिँड्दा सँगै बस्दा कानुन लाग्दैन। अहिले मैले घोषणा गर्छु, घोषणा गरिसकेपछि श्रीमान श्रीमती कानुन लाग्छ, छुटाउनु पाउँदैन। त्यस कारणले म अब दुईजनालाई सोध्दछु। अब मण्डली, जबसम्म यो दुईजना मृत्युले अलग नगरेसम्म मण्डली चुप रहनुपर्छ। पछि फल्ना केटी यस्तो थियो, बिहा गरिदियो, फल्ना यो केटा यस्तो थियो, बिहा गर्यो, त्यो होइन। अहिले चुप रहनुपर्छ। जबसम्म यो दुईजना नपुगेसम्म मण्डली चुप। अब म कन्यालाई सोध्छु। कन्याको बुवा आमालाई सोधिसकेँ, केटाको बुवालाई पनि, बाबालाई पनि सोधिसकेँ। सबैले उनीहरूको सबै मन्जुरी भयो, मण्डली पनि पछि पछि मन्जुरी नै भयो। अब म करारको लागि जान्छु। करार। अब तपाईँ यो दुईजना पनि उठ्नुपर्छ। लक्ष्मण थनेलले र ममता महतोलाई तपाईँ आफ्नो श्रीमती प्रेम गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ? अनि सुखमा वा दुःखमा वा अपुगमा या प्रशस्तमा तपाईँ यो ममतालाई माया प्रेम गरिरहन सक्नुहुन्छ? ठिक छ। कोही बिरामी अवस्थामा उहाँको शरीरको अभाव दुःखमा सधैँ एक समान तपाईँले मृत्युले अलग नगरेसम्म परमेश्वरको वचनअनुसार यसलाई माया गरिरहन सक्नुहुन्छ?
गरिरहन्छु।
ठिक छ। ताली बजाइदिनु। उहाँले स्वीकार गरे, तर ममताले स्वीकार गर्ने कि नगर्ने? म कन्यालाई सोध्छु, यो लक्ष्मी थनेललाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुहुन्छ?
स्वीकार गर्छु।
सुखमा, दुःखमा, प्रशस्तमा, अपुगमा सधैँ माया प्रेम रहिरहन सक्नुहुन्छ?
सबैले सुनेको छ साँच्चै। फेरि भोलि आएर आज यो दुईजना झगडा भयो रे, हामी के गर्ने भनेर होइन। त्यस कारणले दुईजनाले हामी एकै कानुनले बनाएको हुन्छ, एकै शरीरलाई एकै कानुन हो। तपाईँ दुईजना श्रीमानले पनि श्रीमतीलाई छोड्नु हुँदैन, माया प्रेम गरिरहनुपर्छ। तपाईँले पनि कानुन लाग्छ, श्रीमतीले पनि कानुन लाग्छ। श्रीमती श्रीमान भनेर म पास्टर भएको हैसियतले, मण्डलीको छानेको व्यक्ति भएको हैसियतले म श्रीमान श्रीमती भनेर म घोषणा गर्छु। तर त्यस भएर यो दुईजनालाई परमेश्वरको वचन अनुसार तिमी रहन सक्छौ। मृत्युले अलग नगरेसम्म प्रेम माया रहिरहन सक्नुहुन्छ। सुखमा दुःखमा आपतमा नुन नलाग्दामा झगडा गर्ने होइन, होइन? मान्छे केमा झगडा हुन्छ? सानो कुरामा झगडा हुन्छ, सानो कुरामा मान्छे छुट्याउँछ, तर छुट्याउनु पर्दैन। त्यस कारणले तपाईँ दुईजनालाई हामीले भनिसक्यौँ, सबै कारण भनिसक्यौँ। अब म यसको लागि चिनाहरू छ भने चिना ल्याउनु, अगर छैन भने ठिकै छ, चिना कोही बात छैन। अगर चिना छ भने चिना भनेको चाहिँ बिहामा दिएको चिन्ह हो भनेर प्रतिज्ञामा राख्नुपर्छ। जब अहिले चिन्ह दिएको छ, त्यो चिन्हलाई हेला गर्यो भने, पतिलाई हेला गर्यो भने बराबर हो। त्यो चिन्हलाई हेला गरेको, घृणा गरेको बराबर। त्यस कारणले हामीले चिन्ह साटपाट पनि गर्छौँ। अस्ति हामीले मगनीको दिनमै पुरा बाधा गरिसकेको छ। एउटा यो अङ्गुठी सुनको अङ्गुठी हो। अनि यो चाहिँ आफ्नो जीवनभर रहनुपर्छ, यो राख्नुपर्छ। र अलिकति परमेश्वरमा जाहेर राख्ने, परमेश्वरलाई बताउने यो आशिष हो। आउनुहोस्, दिएर हामी प्रार्थना गरौँ। यो अभिषेक भएको व्यक्तिले तपाईँ हामी अङ्गुठी लगाइदिन्छ। ल, पहिला प्रार्थना गरौँ। यो दुईजना पिता पुत्र पवित्र परमेश्वर बाबु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई यो दुईजना सम्बन्धीमा एकसाथ जोड्नु भएको लागि धन्यवाद दिन्छु। हाम्रो वंशदेखि नै, यो दुईजनाको वंशदेखि नै अलग गरेको थियो। धातुले बनाएको हो, यो धातुले बनाएको तर महत्त्वपूर्ण हो। जति खाले पनि असल सुन भन्ने परमेश्वरले दिनुभएको यो त्यो गोलो अगापे प्रेम अन्तिम जीवन अन्तसम्म रहने अङ्गुठी प्रभु तपाईँलाई आशिष दिनु। परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद दिन्छु। बिन्ती माग्छ येशू प्रभुको नाम, आमेन। अनि यो अङ्गुठी लगाउनुमा ताली बजाउनु। अब छोरीको हात।
अब हामी यो दुईजना यहाँ टेक्न प्रार्थना गर्छौँ। हामी आजको काम सिद्धिन्छ। प्रभु तपाईँले जिउँदो परमेश्वर, सारा सृष्टिको परमेश्वर, यावा थोकको परमेश्वर, यो दुईजना होइन एक सूत्रले बाँधेको एक साथ रहनेछ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रह, तपाईँको प्रेम यो दुईजनामाथि रहिरहनेछ। एक महत्त्वपूर्ण जनले रहन सकोस् भन्ने प्रार्थना गर्छु। यो दुईजनाले गर्दाखेरि छिमेकी आफन्तहरू प्रत्येकले तपाईँको महिमा देख्न सकोस्। प्रभु तपाईँलाई धन्यवाद। आशिष होस् भन्ने बिन्ती गर्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। येशू पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागी सारा सर्वदा सधैँभरि तपाईँ आउन्जेलसम्म यो दुईजनाको जीवन जीवनमा रहिरहनेछ। आमेन। अनि आफ्नो भनेको हो छ कि छैन, चिनो पनि दियो, सबै दियो, तर अनुहार हेरेको छैन। हामी अनुहार हेर्दैन, अर्को साटोपट्टा गरी भोट पठाइदिने। अनुहार घुम्टो र घुम्टो उठाउनु, ताली बजाउनु।
हाम्रो यहाँ विवाहित जोडीलाई हामी एउटा, यसलाई के भनिन्छ, एउटा चिनो आधार, विवाह गरेको छु भन्ने एउटा प्रमाणपत्र हामी दिँदैछौँ। अक्षरश यसले आधिकारिक त सरकारतर्फबाट जनाउँदैन, तर पनि एउटा विवाहको एउटा प्रमाणपत्र बनेको छ। हामी यसमा हाम्रो दुलहा र दुलहीले हस्ताक्षर गर्नुपर्ने हुन्छ। म एकचोटि यो पढेर म सुनाइदिनेछु। बेथेल परिस्थिति चर्चद्वारा यो प्रमाणपत्र प्रदान गर्दैछौँ। हाम्रो यहाँ यसरी हामी लेखेका छौँ, श्री खोरबहादुर थनेत र ओमकुमारी थनेतका सुपुत्र काउसती 14 बस्ने, वर्ष 28का बेथेल परिस्थिति चर्चका सदस्य श्री लक्ष्मण थनेत, श्री होमबहादुर महतो र नूतन कुमारी महतोकी सुपुत्री काउसती 15 बस्ने वर्ष 27की बेथेल परिस्थिति चर्चकी सदस्य सुश्री ममता महतोसँग ख्रीष्टीय विधि अनुसार पवित्र जनको स्वइच्छामा पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2082 10 22 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। धन्यवाद। यो दुईजनाले सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचर गर्नु।
लिएर जाउँ त।
दुईटाले साइन गर्नुहोला।
ख्याल छ, यो तपाईँहरूले दुईजना फोटो पनि राख्नुपर्छ। फोटो राखेर प्रेम गरेर प्रेममा राख्नु। अनि हामी पढिसक्यौँ सबै, अब उठ्नुहोस् तपाईँ दुईजना। अब म यो दुईजनालाई यो कानुनले बाँधिसक्यो, यो म घोषणा गर्दैछु। सबैलाई जय मसीह, नमस्ते। अब म
ताली बजाउने नै छ, किनभने खुसी लाग्छ।
त्यो हेर्नु ल, म ब्याट्री लिएर आउँछु। ब्याट्री।
ल, ठिक छ, हाम्रो यता केक तयारी हुँदैछ। अब विवाह पुरा भइसक्यो।
दिनुहोस्। ठाउँबाट जसरी हाम्रो आज हाम्रो धन्यवाद दिन चाहन्छु। सञ्चालक
यता हेर्नु ल।
दाइकोबाट।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
तिमीसँग तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ।
हामी तपाईँ जीवित परमेश्वरको चरणमा आउँदछौँ फेरि पनि। प्रभु, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर र विशेष दिनको लागि। अनि प्रभु, तपाईँ परमप्रभुलाई धन्यवाद, तपाईँको योजना अनुसार प्रभु, अनि दुईजना हाम्रो छोरा र छोरीलाई तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह गर्नुभयो र तपाईँको योजना अनुसार, तपाईँले ठहराउनु भएको समय अनुसार आज प्रभु तपाईँ परमप्रभु परमेश्वरले विधिवत रूपमा दाम्पत्य जीवनमा प्रवेश गर्नको लागि तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यो समयमा हामी तपाईँको चरणमा आउँदछौँ र जसरी हाम्रो सम्पूर्ण विवाहको कार्यक्रम असल प्रकारले सम्पन्न हुन सक्यो र प्रभु, आज यो समयमा प्रभु, अनि बाबु लक्ष्मण र ममता नानीलाई तपाईँ परमप्रभु परमेश्वरले अनि दाम्पत्य जीवनमा बाँधिएर प्रभु, यो समयमा गृह प्रवेशको समय आएको छ। प्रभु, हामी तपाईँको चरणमा आइकन प्रार्थना गर्दछौँ, जसरी तपाईँ परमप्रभु परमेश्वरले आफ्नो छोरीलाई यो घरको अनि दुलहीको रूपमा अनि आउनलाई तपाईँले अनुग्रह गर्नुभएको छ र प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँको छोरीको साथमा र छोराको साथमा तपाईँ परमप्रभु भइदिनुहोस्। जसरी अनि तपाईँको छोरीले यस घरमा पाइला टेक्नेछिन् र हामी प्रार्थना गर्दछौँ, तपाईँ परमप्रभुको अनुग्रह साथ साथमा प्रभु यस घरमा अनि प्रवेश गर्न सकोस् र हामी प्रार्थना सुरुवात गर्दै गर्दाखेरि प्रभु तपाईँ प्रार्थना गर्दछौँ, प्रभु उहाँहरूको जीवनमा फेरि पनि प्रभु तपाईँको छोरीले प्रभु एउटा प्रभु यो घरको दुलहीको रूपमा जसरी अनि पाइला प्रभु अनि घरभित्र प्रवेश गराउनेछिन् र प्रभु तपाईँ परमप्रभुको अनुग्रह, उपस्थिति र आशिष निरन्तर साथमा रहेको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद, सबै कुराको लागि धन्यवाद भन्दै बिन्ती प्रार्थना चढाउँछौँ जीवित प्रभु येशू प्रभुको नाउँमा, आमेन।
तिमी नै हौ मेरो करङ, करङ, करङ। तिमी नै हौ मेरो करङ, करङ, करङ। तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो सिरानी सान्त्वनाको मलम। तिमी मेरो सिरानी सान्त्वनाको मलम।
अनुग्रहमा बाँचौँला है।
अनुग्रहमा बाँचौँला।
सुसमाचारले संसार येशूमा सजाउँला। सुसमाचारले संसार येशूमा सजाउँला। तिमी नै हौ मेरो करङ, करङ, करङ।
तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो हव्वा, म तिम्रो आदम।
सधैँभरि ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
प्रेमले म तिमीलाई गहिरो माया गर्छु।
तिम्रै अधीनमा बसेर ख्रीष्टमा आदर गर्छु।
अनुग्रहमा बाँचौँला, अनुग्रहमा बाँचौँला। सुसमाचारले संसार येशूमा सजाउँला। सुसमाचारले संसार येशूमा सजाउँला। तिमी नै हौ मेरो करङ, करङ, करङ।
तिमीलाई छ मेरो मायाको सलाम। तिमी मेरो याकूब, म तिम्रो राहेल।
सुख दुःखमा गरौँ एकअर्काको ख्याल।
तिमी मेरो याकूब, म तिम्रो राहेल।
सुख दुःखमा गरौँ एकअर्काको ख्याल।
ख्रीष्ट प्रेमको सुवास सर्दै फुल्दै फल्दै जाऊँ।
प्रतिफलको आशमा अनन्तक रमाऊँ। अनुग्रहमा बाँचौँला, हे।
अनुग्रहमा बाँचौँला।
सुसमाचारले संसार येशूमा सजाउँला। ओ सुसमाचारले संसार येशूमा सजाउँला। ओ सुसमाचारले संसार येशूमा सजाउँला। ओ सुसमाचारले संसार येशूमा सजाउँला।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै। तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु। सोचे जस्तो पुरा गर्न नसकुला, तर मायाका बाचा भुल्ने छैन। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी।